धार्मिक दर्शन हो जसले जीवन पद्धतिलाई निर्देशित गर्ने गर्दछ। साल्पा सिलिचुङ पनि किराँती संस्कृतिमा मुन्दुममा पटक पटक आइरहने एउटा मुन्दुमी स्थल हो। भौगोलिक रूपमा भोजपुर जिल्लाको यो साल्पा सिलिचुङ गाउँपालिका वडा नम्बर 5 मा समुद्र सतहबाट 3500 मिटरको उचाइमा साल्पा पोखरी पर्दछ भने सिलिचुङ पर्वत 4155 मिटरको उचाइमा अवस्थित छ। मुन्दुमी पदयात्राको अन्तिम गन्तव्यकोमा रहेको यो सर्वसाधारणहरूको लागि मनोकांक्षी र भाकाल पुर्याउने एउटा विश्वास र आस्थाको केन्द्र हो भने किराँती सांस्कृतिक नायकहरूको लागि यो मुन्दुमी शक्ति आर्जन गर्ने र आफ्नो रिचुअल जर्नीमा पटक पटक पुगिरहने यो ऐतिहासिक ठाउँ हो। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, साल्पा र सिलिचुङ सम्बन्धी अनेकौं मिथकहरूमध्ये म यहाँहरूलाई आदिम मानव सृष्टि र आदिम सुम्निमा पारुहाङको पहिलो यो मिथक यहाँसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। सृष्टिकालमा माङ एक्लै हुनुहुन्थ्यो, यो संसार सारा शून्य थियो, खुल्ला थियो, खाली थियो, यहाँ कोही पनि थिएनन्। त्यसैले माङलाई न्यास्रो भयो। त्यसपछि ध्यान आकर्षणमा उहाँ बस्नुभयो, आकाशको कल्पना गर्नुभयो, धरतीको कल्पना गर्नुभयो र त्यसै गरी सृष्टि भयो। तर धरती शून्य शून्य भएको हुनाले उनले एक जोडी मानिसको पनि कल्पना गर्नुभयो। त्यही कल्पना अनुसार उनले पहिलो पटक सुनको सुम्निमा र पारुहाङलाई निर्माण गर्नुभयो र होङ भनेर बोलाउनु भयो, तर बोलेन। दोस्रो पटक फेरि चाँदीको बनाउनु भयो, चाँदीको पनि बोलेन। तेस्रो पटक उहाँले हिराको बनाउनु भयो, त्यो पनि बोलेन। त्यसपछि मालिङ्गो र मलिबास र देउ निगालेको दाउरा बाल्नुभयो। यसै क्रममा आकाशबाट चट्याङ पर्यो, दाउरा खरानी भयो। त्यसपछि सिस्नुको पातमा खसेको सिमको थोपाको डल्लोले उसले मान्छे बनाउनु भयो र 10 दिन 10 रातसम्म ओसिलो ठाउँमा राख्नुभयो, जसको स्वरूप आधी पुरुष र आधी महिलाको रूपमा थियो, जसलाई बाकाकोपी भनेर भनियो। र यसपटक भने हङ भनेर बोलाउँदाखेरि त्योले जेउ भनेर बोल्यो। त्यसो भएको हुनाले त्यो पहिलो मानवको सृष्टि तिनै सुम्निमा र पारुहाङ हो भन्ने मुन्दुमी मिथकहरूमा पाइन्छ।
धरतीमा हो पहिलो पल्ट, हामी नै हो यो धरतीको पहिलो सन्तान, हामी नै हो यो धरतीको पहिलो सन्तान, हामी नै हो यो धरतीको पहिलो सन्तान, हामी नै हो यो धरतीको पहिलो सन्तान।
सुम्निमा र पारुहाङको पहिलो भेट। तर चेली र माइतीको बीचमा सृष्टि सम्भव थिएन। त्यसकारणले पारुहाङले आफ्नो जुनी परिवर्तन गरेर उनी निनाम्मा भएर निनाम्माको भेषमा पनि हैखामाको भेषमा पृथ्वीमा झरिन्। त्यसपछि उनीहरूले महासागरको किनारै किनार छिटको गुन्यु लगाएर सुम्निमा डुल्दै थिइन्। यसै बखत पारुहाङ रूपी निनाम्माले पनि वाकुरिसा एक खालको माछा, त्यो माछा मार्दै क्रममा उनीहरूको बीचमा भेट भयो, चिन्जान भयो। उनीहरूले सँगै रात बिताए र निनाम्माले 3 चुला गाडेर गुच्छामा खाना पकाएर खाएर उनीहरू रात व्यतीत गरे भनिन्छ। यसै समयदेखि नै किराँतीहरूमा 3 चुलाको सृष्टि भएको हो भन्ने कथन यसैबाट पनि पाउन सकिन्छ। त्यसपछि उनीहरू रातभरि बसे, गफसफ गरे, माया प्रेमका कुराकानी गरे र हैखामासँग निनाम्माले विवाहको प्रस्ताव गरे। तर यसपटक हैखामाले निनाम्माको प्रस्तावलाई मान्नु भएन र उहाँ तुरुन्त अलप हुनुभयो। हैखामा फेरि यो संसारमा एक्लै एक्लै शून्य शून्यमा समय बिताउनु भयो।
प्रस्ताव अस्वीकार गरिसकेपछि हैखामालाई झनै धेरै तनाव भयो। त्यसपछिबाट उनले एउटा सिर्जना गर्यो र बाँसको काँग्यो पृथ्वीमा खसाइदिएको। एक दिन हैखामा तान बुनिरहेकी थिइन्, त्यति बेला बाँसको काँग्यो अचानक निनामाले खसायो। त्यसपछि हैखामालाई त्यो बाँसको काँग्यो मन पर्यो र खुबैसँगले बाँसको काँग्योप्रति लोभेर उनी छेउमा गएर भन्यो, आहा कति राम्रो यो बाँसको काँग्यो, कसले निर्माण गर्यो होला, यो बाँसको काँग्यो निर्माण गर्ने कति सुन्दर मान्छे होला र मलाई पनि सायद सुन्दरी राम्रो देखेकै हुनाले मलाई यो बाँसको काँग्यो उपहार दिएको होला, यो मान्छेले मलाई माग्न आयो भने म विवाह गर्छु भनेर उनले मनमा नै बाचा गर्नुभयो। यो कुरा निनाम्मालाई अन्तर्यामी भएको कारणले थाहा भयो र निनाम्मा चाहिँ फेरि हैखामाको अगाडि आएर उनले दोस्रो पटक विवाहको प्रस्ताव राख्नुभयो। त्यहाँ निनाम्माले फेरि हैखामाको विवाहको प्रस्तावलाई अस्वीकार गर्नुभयो। त्यसपछिबाट बोलीको टुङ्गो नभएको भन्दै निनाम्मा पुनः रिसाएर उनी जानुभयो र पृथ्वीमा सारा पानीलाई सुक्खा बनाइदिनु भयो, हरियाली बसन्तबाट उजाड बनाइदिनु भयो, सबै किनारका पानीहरू सुकाएर जानुभयो। तर जाने क्रममा उनले आफ्नो वीर्य अर्थात् शुक्रकीट एउटा टोर्कामा छोडेर जानुभयो। त्यसपछि त्यो टोर्कामा छोडेको चाहिँ वीर्य ताङदुमी चराले खाइदियो र त्यो ताङदुमी चरालाई उसको जिब्रो थुतिदिने काम भयो। दोस्रो पटक फेरि वीर्यलाई कर्कोलाको पातमा स्खलन गरेर जानुभयो र पृथ्वीमा फेरि पुनः अचानक हाहाकार पानीको मचियो। हैखामाले तिर्खाले व्याकुल हुनुभयो, जताततै उनले पानीको हाहाकार भयो। त्यसपछि उनले चराको उत्पत्ति गराउनु भयो र चरालाई चाहिँ सारा पृथ्वीभरि पानी खोज्न पठाइयो। त्यो पानी कहीँ पनि नपाइसकेपछि निराश भएर फर्केर आएको चराले कर्कोलाको पातमा पानी देख्नुभयो। त्यसपछि त्यो पानी हैखामाले पिउन दिनुभयो र त्यो पानी पिइसकेपछि पृथ्वीमा फेरि हरियाली भयो। तर उता हैखामा बिस्तारै बिस्तारै बिरामी पर्दै पर्दै जानुभयो। त्यसपछि बिरामी पर्दै गइसकेपछि उनले नारवा चराको उत्पत्ति गर्नुभयो र भन्नुभयो, तिमी नारवा चरा हौ, लेख बेसी गरिरहन्छौ, कतै माङपा पो पाउँछौ कि भनेर। त्यसपछिबाट माङपाको खोजी गर्न नारवा चरालाई पठाइयो। नारवा चराले बोक्जेनु चरालाई हरायो। त्यसपछि उनले माक्वा चरालाई हराउँदा यहाँनिर हेरियो, चामल अदुवा वासिम राखेर सुनाखरीको फुल राखेर हेरियो। त्यति बेला माक्वा चराले सिलिचोङ पर्वतमा पो माङपा पाइन्छ भन्ने कुरा चाहिँ उनले सल्लाह दिए। त्यही अनुसार सिलिचोङ पर्वतमा चढे र त्यहाँ जाँदा माङपा भेटियो। तर त्यो माङपा वास्तवमा निनाम्माकै एउटा अर्को रूप थियो। त्यो रूप भइसकेपछिबाट उनीले आएर हैखामालाई उपचार गर्यो र उपचार गर्ने क्रममा यो पेटमा भएको गर्भ तिम्रो हैखा निनाम्माको हो भन्ने कुरा उनले सुल्झाए। तर हैखामा पटक्कै त्यो कुरामा कन्भिन्स भएन र विगतमा पानी खाएको लामो इतिहास भनेर भन्दा बल्ल उनलाई थाहा भयो। त्यसपछिबाट यसपटक भने चाहिँ हैखामाले चाहिँ विवाह गर्ने अर्थात् पारुहाङ रूपी हैखामा र निनामाको विवाह हुने पक्का निधो गरे।
यसै क्रममा जेठा बाघ चाप्चाको रूपमा भने माइला भालु बेर्पाको रूपमा, भछा मानवको रूपमा र कान्छा कुकुर खिपाको रूपमा जन्म भए। र आज पृथ्वीमा जति जीव जन्तुहरू र मानव विकास भएका छन्, अर्थात् यो सभ्यताको विकास भइरहेको छ, आजै यिनै सृष्टिकर्ता सुम्निमा र पारुहाङका सन्तानहरू नै सबै हो भन्ने मुन्दुमी मिथकहरूमा गाउँघरहरूमा र हाम्रो जनजीवनभरमा पटक पटक आइरहन्छ र हाम्रो विश्वास पनि यही हो।
अनि पछि मान्छेसँगै दान चाहिँ छुटेर गयो, चाहिँ निक्ल्यो भन्ने।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यहाँहरूलाई दोस्रो मिथकतर्फ लैजान चाहन्छु। नागराजा र किराँती रानीको अन्तर्मिलनको सम्बन्ध, यानि कि हामी किन गीतहरूमा पटक पटक सैराजा सैसै र सैरानी सैसै यो शब्द प्रयोग गर्छौँ भन्ने अबको मिथक रहेको छ। उहिले सङ्खुवासभाको खेम्पालुङ भन्ने ठाउँमा किराँती राजा राज्य गर्दथ्यो।
राजालाई रानी
खेम्पालुङ अति नै सुन्दर थियो, रानी झन सुन्दरी थियो। राजा शक्तिशाली झनै थियो र राज्यका सबै जनताहरू सुखी थिए, आनन्द थिए। उनीहरूको बीचमा सुमधुर सम्बन्ध थियो।
त्यो हामी पहिला भएको
तर यो राज्यमाथि महादेवको कुदृष्टि पर्यो। त्यसपछिबाट उनले आफ्नो राज्य सञ्चालन गर्नको लागि राजालाई विनाश रोग फुकेर पठाइदिए। महादेवले यो रोग फुकाएर पठाइदिइसकेपछि बिस्तारै बिस्तारै दरबारमा आँधीबेहरी सिर्जना भयो।
आएको होइन
त्यसपछि उनी महादेव फेरि लामाको भेषमा आएर यो रोग निको हुनको लागि तराईसम्म झरेर उपचार गर्नुपर्छ भन्ने कुरालाई
त्यहाँ साल्पा भित्र प्रक्रिया भन्ने हामीले निकाल्थ्यौँ। हामी त्यतिखेर धेरै निकालेर आउँथ्यौँ, +2 पढ्दा त गरेको होइन।
जस्तै यहाँ सोध्नु त्यसलाई त भुटुलाई त यसै विकास गर्न सकिन्छ क्या।
उनले सुल्झाए। त्यसपछिबाट उनी खेम्पालुङबाट रानीलाई छोडेर तराईतिर झरे र विजयपुर गढीमा आएर विनाशको उपचार गरे।
त्यो बनाइदिएको माटो एरियामा खैरेहरूलाई एकदम सस्तो खर्चमा होइन मजाले के एउटा हाइट हुन्छ नि मान्छे कतिको हाइटसम्म ठिक्कको मिडियम हाइटमा क्या एकदम आइडियल हाइटमा क्या, त्यो हाइकिङ गर्नको लागि, माथि पुगीसम्म जानको लागि कसरी प्रोभोक गरेर प्रचार गरेर होइन
भने उनले फर्किन मलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले बाटामा उनले चौतारा, देउराली त्यसै गरेर पाटी पौवाहरू उनले स्थापना गरेका थिए। र महादेवले निकालिएको रानी
पहिला
एकदम चिप रेटमा विदाउट एनी गभर्मेन्ट डकुमेन्ट होइन, कुनै झन्झट बिना, कागजी झन्झट बिना मजाले त्यहाँ गएर सगरमाथा मजाले हिँड्नु।
उनी अरुण खोलाको दोभानै दोभानमा उनी गए र यसरी गर्दै जाने जाने क्रममा चाहिँ उनी गोखाम्मा भन्ने ठाउँमा बास बसे। हिँड्दै जाँदा सिधो भन्ने ठाउँमा पुगे र साल्पा राजासँग उनको पहिलो पटक भेट भयो र उनीहरूको बिचमा पुनः प्रेम सम्बन्ध रह्यो।
सक्छ त्यो के अरे तपाईँको चाहिँ पहिला त त्यो बाटो थिएन, पछि चाहिँ एकजना भेडा गोठाला हुनुहुन्छ पहिला सोलु सल्लेरीमा सहिद भएको ज्योति भन्ने क्या, ज्योतिको के अरे फुपू चाहिँ के अरे उसले बिहे नगरी बसेको छ, उसले भेडा पालेको उसले।
सिधो सुके अनि आहाले पोखरी बस्न कोसिस गरे तर राक्षसहरूले बस्न दिएन। त्यसपछि उनीहरू साल्पा पोखरीमा गएर बसोबास गरे।
अनि के अरे ऊ त्यो तपसी भन्छ उसको नाम होइन, बिहे नगरी मतलब चाहिँ होइन बिहे नगरी बसेको तपस्या गरेर बसेको भन्छ, तपसी भन्छ।
यता खेम्पालुङको राजा आफ्नो श्रीमान चाहिँ विनाश निको भएर आउँदा आउँदा आफ्नो दरबार आइपुग्न सकेनन्, किनभने उनले राखेका चौतारी, उनले राखेका
उसले चाहिँ त्यो साल्पा सिलिचुङ चढ्ने बाटो बनाएको, ढुङ्गा खर्च गरेर पिस्टे पिस्टे बनाएको, नभए पहिला जानै सक्दैन।
सबै उनीले भत्काइदिइसकेका थिए।
ती मान्छे कहाँको
त्यसो भएको हुनाले उनले बाटोमा उनी अल्मले र रानी खोज्दै खोज्दै
ऊ यता साल्पा 5 नम्बरको अहिले पनि जीवित हुनुहुन्छ
मजाले
जाने क्रममा नदीको
उहाँले।
सम्मानकै सम्मानमा
किनारै किनार जाँदा साल्पा पोखरी उनी पनि पुगे।
आफ्नो भेडा उ गरेर आफ्नो व्यक्तिगत पैसाले माथि बनाएको।
खासमा चाहिँ चरणको लागि होला होइन।
होइन, ऊ चढ्नुकै लागि उसले बनाएको, बाटै बनाएको।
एक ठाउँ काममा साह्रै डर लाग्छ।
त्यो एउटा के अरे त्यो धामी हुने मान्छेहरूले होइन माथि चाहिँ टपमा पुगेपछि पानीको मुहान छ अरे क्या, पानी खान्छ भन्छ। जस्तै मेरो पापा धामी हुँदाखेरि पहिला अब त्यो पानी देखिन्छ अरे क्या, त्यहाँ हुन्छ अरे, खान्छ अरे, मुहान छ भन्छ क्या त्यहाँ धामीले चाहिँ क्या
टुप्पोमा टुप्पोमा।
पानी नै खान्छ भन्छ क्या।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, पूर्वबाट काठमाडौँ किराँतीहरू कसरी प्रवेश गरे भन्ने यो मिथकसँग जोडिएको छ।
त्यो कालान्तरमा त्यस्तो चाहिँ धामी हुन्छ अरे क्या।
रानीलाई नागले बेरिएको अवस्थामा साल्पा पोखरीमा उनले जब भेटे त्यसपछिबाट उनले नागसँग युद्ध गर्ने योजना बनाए।
तपाईँको यो ऊ हुँदै जाँदा सेतो कि रातो हुनुपर्ने हो भनेर
तर रानीले म नाग राजासँगै विवाह गरेको उनले भनिसकेपछि रानीले एउटा भाले उपहार दिए र
रातो हुनुपर्ने चाइनिजले चाहिँ मजाले यो ब्रस गरिरहन्छ नि त, यो त म त ब्रस गर्दिनँ,
धुलो धुवाइ कि कस्तो
उनले भने, यो भाले तपाईँले
फोहोरै हो
यो लाउँदै जाँदा यसको चाहिँ कलर आउँदै जान्छ होला।
लानुहोस् र यो भाले जहाँ जहाँ गएर बाँच्छ त्यहाँ त्यहाँ राज्य गर्नुहोस्
राम्रो हुन्छ होइन।
तर तपाईँले मैले होइन यो चाहिँ मैले जाडोदेखि लाएर अब घाममा ल्याउँदा फुस्रो हुँदै जान्छ।
भन्ने रानीको सन्देश रह्यो। त्यसपछि राजाले रानीको कुरालाई सहमति लिएर उनी सोलुखुम्बुको सोताङ भन्ने ठाउँमा बसे, तर
चिल्लो सेतो भएर
यो त महँगो दाना हो नि त,
भाले बासेन।
धेरै महँगो हो
त्यसपछि ओखलढुङ्गा आएर बसे।
कति कति मुखे
ओखलढुङ्गामा भाले टकटकियो मात्रै।
यो 7 मुखे जम्मा
त्यसपछि काठमाडौँ आएर रात पर्यो र भाले बास्यो
चिल्लोमा पर्छ क्या।
खजनै हो नि यो त।
र यहीँ किराँतीहरूको राज्य रह्यो भन्ने मुन्दुमी मिथक पाइन्छ।
यति नै उमा 20-25 हजारको जुत्ता चाहिन्छ।
दाना मात्रै क्या।
किराँतीहरूले लामो समयसम्म काठमाडौँ उपत्यकामा राज्य गरे, जसको प्रमाणको
खास के गर्दो रहेछ नि यिनीहरूले चाहिँ? यो
तिनीहरूले यस्तै ब्रासलेटै बनाउँछ, गहनै बनाउँछ भन्छ।
रूपमा अहिले पनि प्राप्त गर्न सकिन्छ। लिच्छवी कालपछि किराँतीहरूको शासन अन्त्य भयो।
बुद्ध चित्तकै जस्तो हो नि यसको केसमा।
यो तपाईँहरूकै फलेको होला यो त।
त्यसपछि केही किराँतीहरू पूर्व पसे, तर केही किराँतीहरू चाहिँ यहाँ बाँकी रहेका ज्यापु, व्यञ्जनकार, महर्जन जस्ता चाहिँ किराँतभित्रै छन् भन्ने इतिहासहरू रहेको छ।
मेरोमा होइन, अलिक तल पिङ्ला छेउ।
मृत्युपछि पनि किराँती राजा पुनः साल्पा पोखरीमै गई बास बसे भन्ने मिथक पाइन्छ। त्यसै कारणले अहिले पनि हामी साल्पालाई राजा र रानीको दरबारको रूपमा लिने भएको हुनाले राजा र रानीको गुणगान गाउँदा अहिले पनि सै राजा सै सै, सै रानी सै सै, सै राजा सै सै, सै रानी सै सै
सिलिचोङलाई मामा भन्छ, साल्पालाई भान्जी भन्छ क्या।
साल्पा भनेको चाहिँ त्यो पोखरी होइन
त्यस्तो छ,
भन्दै हामी गीतहरू गाउने
तल,
साल्पा चाहिँ केटी भन्छ क्या।
गर्दछौँ।
त्यहाँबाट जाने हो नि त होइन?
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अब यहाँलाई म तेस्रो मिथक यहाँलाई राख्ने अनुमति म चाहन्छु।
यो निफुकोमा छ त साइमानले बनाएको डकुमेन्ट्री
माङहरूको वासस्थान साल्पा पोखरी, यानि कि तत्कालीन समयको मातृसत्ता समाजको रूपमा स्थापित।
साइमन राईले बनाएको डकुमेन्ट्री यो 68-69मा महोत्सव भएको थियो 69को महोत्सव, त्यो बेला।
डकुमेन्ट्री बनाएको थियो। त्यो पठाउनु है वाट्सएपमा, के अरे त्यही एड्रेस नम्बर त्यहाँ सेभ छ नि मेरो नम्बर, अघिको हाम्रो फोटो यहाँ अपलोड गर्नु पर्यो नि।
ए ल,
हौ, अर्को सामसाम गर्दा एउटा धेर हालौँ भन्ने त यार हिँडेको थियो। यो बिचमा त्यही अभियान चलाइरहेको छु मैले।
यो बिचमा फोन पनि हरायो कि
साल्पा पोखरीलाई मुन्दुमी पोखरीको रूपमा लिइन्छ।
तिर्नु त अन्ठानब्बे पैसा 60 59 70।
साल्पामा 12 जना माङ दिदीबहिनीहरू मिलेर बस्दथे।
60
59।
यो पारू सेवा मुन्दुम र मङ्नेङ मुन्दुममा प्रदर्शित हुन्छ।
70।
साल्पा असाध्यै उनीहरू मुन्दुमी थिए। मुन्दुमी विधामा उनीहरू शक्तिशाली थिए। सबै माङहरू मिलेरै बसेका थिए। हरेकको कार्य मिलेरै एक आपसमा गर्दथे। धन सम्पत्ति, बुद्धि विवेक, आयु, स्वास्थ्य जे मागे पनि उनीहरूले दिँदथे। तर बिस्तारै बिस्तारै मनमुटाव भयो। त्यसपछिबाट त्यो कुरा उनीहरूले बाहिर ल्याउन चाहेन। सल्लाहमै सबै माङहरू त्यहाँबाट बसाइ सर्ने निर्णय गर्यो। यस क्रममा।
ल म।